Hello everyone.
Welcome everyone, welcome.
Welcome, welcome to our mini vlog, short vlog, podcast, जे भने पनि हुन्छ। आज चाहिँ हामी हाइक गर्दै लेक साइडबाट अगाडि बढेर सिमले पातले कता सर?
तालपारी आएको हामी।
तालपारी आइसकेका छौँ।
नाम चाहिँ सिमले पातले पनि भन्छ, सिमले पातले।
अनि त्यस गाउँको अलिकति यो जङ्गल एरियामा छौँ। ट्याक्क भ्यू पछाडि देख्न सक्नुहुन्छ, टक्क फेवा लेकको भ्यू प्लस उता अलिकति पोखराको पनि भ्यू देख्न सकिन्छ। यो दामी भ्यूमा
दाजुभाइ चाहिँ अब यहाँ हिँड्दै हिँड्दै आएर लगभग 3-4 किलोमिटर हिँडिसकेपछि एकछिन रेस्ट गरेको, यसो हेरेको, यहाँ भ्यू पनि राम्रो देखेर एकछिन बसेर
ए रेस्ट गर्ने ठाउँमा छौँ। एउटा
सानो भिडियो बनाउँदै हो।
लोकल गफ गाफ आजको यो हाइकिङ सम्बन्धी प्लस अरू जे पनि हुनसक्छ त्यो सम्बन्धी चाहिँ केही गफ गाफ गर्न बसेका छौँ।
Look at the view guys, look at the view.
अनि यो भ्यू देखाएर चाहिँ यसो दुई चार शब्द कुराहरू गरौँ भनेर हो।
मेरो रगत मन परेछ जुगालाई।
अनि के छ प्यारो सर, आज धेरै पछि हामी सँगै हाइकिङ गर्दै आइयो, कस्तो महसुस?
हाइकिङ चाहिँ हाम्रो यो पोहोर साल गऱ्यो एकचोटि हाम्रो सेतीबाट माथि सराङकोट, अनि माथि गएर फेरि हिँड्दै तल झऱ्यो।
माथि सराङकोट,
आज चाहिँ यता पारी पनि जाऊँ न, पारी कस्तो छ भनेर हामी चाहिँ आज ठ्याक्कै एक वर्षपछि चाहिँ यता आएको। यता चाहिँ अब आउने बेलामा बाटो चाहिँ ठिक ठिकै थियो, अब पानीले पनि होला, अब बर्खाको सिजनमा हिलो थियो। तर त्यहाँ राखेर हामी जब हिँड्न थाल्यो, हिँडेपछि चाहिँ अब मोटरको बाटोबाट माथि अब गाउँको बाटोबाट अलिअलि चाहिँ बाटो त ठिकै छ, हिँड्ने बाटो चाहिँ ठिकै छ। अनि आएर यहाँ चाहिँ एकछिन थकाइ मारेको चाहिँ दाजुभाइले।
सही।
रमाइलो छ ठाउँ चाहिँ, हरियाली, अब शान्त, अब यो चराचुरुङ्गी आवाज होइन, अब यो
लेकको भ्यू हेर्नु न।
सहरको यो हल्लाको यो भन्दा चाहिँ हामी अलिकति टाढा चाहिँ शान्त छ।
एकदमै लोकल स्टाइलमा बसिरहेको छौँ है, टक्क चाहिँ।
तालको भ्यू सबभन्दा मेन त अब हाम्रो फेवातालै भइहाल्यो, ताल चाहिँ एकदमै राम्रो देखेछ।
दामी।
अनि यताबाट यो गाउँतिरबाट आफू आफ्नो आफ्नो प्राइभेट डुङ्गाहरू लिएर चाहिँ मान्छेहरू चाहिँ बिहान जाँदो रहेछ। अनि उता तालपारी चाहिँ अब बजार छ। अब अहिले त अब मान्छे छैन, अब दिउँसोबाट चाहिँ फेरि त्यहाँ कायाकिङको भिड हुन्छ।
अँ यार, हो त्यो त यार।
त्यहाँ चाहिँ आज छुट्टी, आज झन् भिड होला।
आज र भोलि धेरै हुन्छ बाहिरबाट आउने पर्यटक।
नै हो।
है।
तिनीहरूले नै धेरै अहिले चाहिँ अब भारतीयहरू पनि त्यस्तै छ, बढी नै छ। त्यस रमाइलो भएछ कहिलेकाहीँ चाहिँ अब यसरी शान्त ठाउँमा आएर
मेन्टल्ली पनि एकदमै पिस हुन्छ, पिसफुल हुन्छ कि
बसेर कुरा गर्दा चाहिँ आराम हुने, रमाइलो चाहिँ हुन्छ।
यसरी चाहिँ आइरहनु पर्छ, सबैलाई इन्सपायर पनि होस्, इन्सपाइरिङ पनि होस् यो देखेर। अब
तपाईँहरू पनि गइराख्नुहुन्छ नि होइन कतै कतै?
गइरहेको
यस्तो सुन्दर यस्तो शान्त ठाउँमा चाहिँ रमाइलो हुन्छ, बजारको भिडभाडमा भन्दा पनि।
बजारमा त अहिले त उसले बाध्यताले हो बस्ने, रहरले त होइन यार। सुरु सुरुमा पहिला पहिला अब गाउँघरमा बसिराख्ने मान्छेहरू अलिकति सेवा सुविधा पाउँदा किन नझर्ने त नि भन्ने हिसाबले झरिहाल्यो, तर अहिले चाहिँ मान्छेहरू फेरि ब्याक टु
अहिले जति पनि छ अब अलिकति टाढा टाढा बजारबाट टाढा टाढाको टुरिस्ट डेस्टिनेसनहरू, अब होटलहरू भनौँ होइन, त्यता मान्छेहरू भिड भएको देखिन्छ आजकल। त्यहाँ शान्त हुन्छ, अब अलिकति फ्रेस हुन्छ। अब यस्तो ठाउँमा अलिकति खानेकुराहरू पनि अब आफै फलाएकोहरू हुन्छ, रमाइलो हुन्छ यस्तो ठाउँमा आउँदा पनि।
अर्ग्यानिक नै हुने भयो, घुमिराख्नुपर्छ, हिँडिराख्नुपर्छ। अब हामी अब बजारमा अब यहीँ गए पनि गाडी चढ्ने, त्यहीँ गए पनि बाइक स्कुटर लिएर हिँड्ने होइन, त्यसले गर्दा ज्यान पनि एकदमै प्यासिभ भइसकेको छ कि। त्यही भएर
डिटक्स गर्नुपर्छ, डिटक्सिकेसन गर्नुपर्छ, पसिना निकाल्नुपर्छ।
हो, त्यसको त्यसको लागि अब यसो 15-20 मिनट डेली सकेन, कहीँ जान सकेन भने पनि यसो हिँडडुल गर्नुपर्ने हो। आज चाहिँ हामी अलिकति
तपाईँहरूले न्याउली कराएको सुन्नु भएन होला, हामीले सुनेको न्याउली करा छ, कोइली करा छ।
यो वरिपरि त दिनभरि पनि बस्न सकिन्छ कि सर आनन्दसँग मजाले।
हावै कस्तो शीतल,
शीतल हावा छ। अनि यसो गफ गर्ने साथी भयो भने झन् के चाहियो त यहाँ आनन्दले। त्यही हो, नेपालमा एउटा पोजिटिभ पार्ट भनेको यही हो, डाँडाकाँडा छ,
डाँडाकाँडा छ, ताल तलैया नदीहरू छ होइन। अब त्यो वरिपरि जाँदा चाहिँ जो छुट्टै भाइब आउँछ,
रिफ्रेस्ड हुन्छ। त्यही हो।
आफ्नो फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थलाई पनि राम्रो गर्छ यो हाइकिङ।
अहिले चाहिँ सबैभन्दा main त अब मेन्टल हेल्थ नै हो।
Back to nature. अँ यार, के लाग्छ सर प्यारो तपाईँलाई अहिले फिजिकल हेल्दी देखिने मान्छेहरू पनि भित्रभित्र है सर है?
अब मान्छेहरू अब अनएक्सपेक्टेड कुराहरू सुनिन्छ नि कहिलेकाहीँ, त्यो सबै मेन्टल हेल्थको कारणले हो कि।
अँ यार, हो के।
मान्छे बाहिर ठिकै हुन्छ उसको अब, तर मानसिक स्थिति चाहिँ अब कहिलेकाहीँ अलिकति समस्यामा भएको हुन्छ, उसले अब बाहिर भन्न चाहन्न। त्यही भएर आफूलाई फ्रेस गराउनको लागि पनि, मनमा शान्ति ल्याउनको लागि पनि
हो,
अलिकति यस्तो शान्त ठाउँमा हिँडडुल गर्ने, साथीभाइसँग गफ गर्ने,
त्यो हुन्छ क्या अब।
दुःख सुखको कुराहरू गर्नुपर्छ।
त्यो गऱ्यो भने अब आफ्नो स्ट्रेस पनि कम हुन्छ, अलिकति हल्का भए जस्तो नि हुन्छ। र त्यही भएर चाहिँ अहिले
यो सबै यो डेली बेसिसमा जुन हेक्टिक लाइफ हुन्छ नि, त्यसको कारणले गर्दा हुन्छ कि।
त्यहीले हो कि।
अब एउटै रुटिनमा हिँडिराखेको हुन्छ अनि मोनोटोनस हुन्छ, अनि आफ्नो लागि अब समय निकाल्न सकिरहेको हुँदैन। त्यसले गर्दा चाहिँ अब मानसिक अलिकति असर परिरहेको हुन्छ कि।
मानसिक स्वास्थ्य अलिकति बिग्रेको हुनसक्छ। अब त्यो चाहिँ अब आफूले पनि थाहा पाउनु पर्यो, साथीभाइको त्यस्तो छ भने पनि अब हेल्प गर्नु पर्यो।
भन्नुपर्छ।
यसरी चाहिँ अब नेचरमा ल्याउने आउने होइन, अलिकति चाहिँ त्यो क्राउडबाट टाढा भइदियो भने पनि केही हदसम्म केही रिल्याक्सेसन हुन्छ। त्यो चाहिँ
थुनेर बस्नुहुन्न कि मेन चाहिँ अब घरमा कोठामा थुनेर बस्दा पनि अब अलिकति
धेरै नेगेटिभिटीहरू आउने होइन दिमागमा चाहिँ अब
आइडल माइन्ड हुन्छ कि।
त्यो भइदिएपछि दिमाग खराब हुन्छ, त्यहाँबाट चाहिँ नि मेन्टल हेल्थ पनि बिग्रिन्छ। त्यही भएर चाहिँ सबैजनालाई मेन्टल हेल्थको चाहिँ एउटा
त्यही भएर फिजिकल्ली बिहान पख यसो बिहान या बेलुका समय निकालेर आधी घन्टा एक घन्टा हिँड्ने, व्यायामहरू गर्ने, योगाहरू गर्ने गर्दा राम्रो हुन्छ।
त्यो चाहिँ गर्नै पर्छ। त्यसले चाहिँ जे होस् होइन पोजिटिभ एनर्जी दिन्छ नि त। त्यही हो, आज चाहिँ जे होस् राम्रै पोजिटिभ एनर्जी पाइएछौँ। अब यो
हिँड्यो नि त निकै हामी आज।
राम्रै तरिकाले एक्सर्साइज भयो आज।
देख्नुभएछ होला नि होइन फेवाताल अनि हाम्रो
देखिन्छ ल, दामी छ त अनि हेर्नु त ल।
कङ्क्रिट लाइफ छ फेरि उतातिर।
ठ्याक्कै ताल वारी र पारी
यतातिर चाहिँ हरियाली छ, उता कङ्क्रिट छ, पारी फेरि सराङकोट छ, बादल छ, समय समयमा घाम आउँदै जाँदै लुक्दै आउँदै भएछ।
छुट्टै संसार छ।
मौसम पनि राम्रो छ आज, पानी परेको छैन, बादलहरू लगाइरहेको छ माथितिर।
दामी यार। यस्तो पिसफुल इन्भाइरोमेन्टमा बसेर गफ गर्नु, कुरा गर्नु भनेको चाहिँ एकदमै खतरा नै हो है।
अब है, अब जब ताल छ, नदीहरू छ होइन, नजिकै, अब नजिक नजिकै छ, अब एकैछिन निस्केपछि पुगिहाल्छ। सराङकोट गयो भयो होइन, उता माथि लभली हिलतिर गयो भयो, कामडाँडा गयो भयो,
जाने छ, तर हामीले लगभग लगभग डाँडा चाहिँ कभर गरिसकेका छ।
यता दोबिलाभन्दा माथि डाँडामा गयो भयो, निर्मल पोखरीतिर गयो भयो।
पोहोर हामीले त्यो फर्स्ट हाइकिङ गर्दाखेरि नै भनेको थियो नि हामीले, अब डाँडा सबै हान्ने हो, डाँडाहरू लगभग पुग्ने हो भन्ने कुरा चाहिँ गरेका थियौँ।
लगभग भ्याइयो, हामी माथि नै गयो नि होइन। यो
कतिको त हामीले भिडियो गरेका छैन।
भाइब छ कि त्यो भ्यू पनि त्यस्तै दामी,
किन भन्दाखेरि सर हामीले एउटा भ्यूबाट हेरेर हुन्छौँ, त्यही चिजलाई अर्कोबाट हेर्दाखेरि फेरि होइन
अर्कै देखिन्छ कि। त्यहाँको अब वातावरण नै फरक हुन्छ, सराउन्डिङ छुट्टै हुने, अर्कै देखिन्छ नि त।
दामी हुन्छ। त्यही भएर तपाईँहरू नि अब यो धेरै समय पनि नलाग्ने, ट्याक्क लाएर चाहिँ समय मिलाएर साथीभाइसँग
कहिले काहीँको कुरा हो, समय होइन, कहिले काहीँ।
एक्लै अब सक्नुहुन्छ भने एक्लै गरे पनि भयो, नभए अब साथी खोजेर ट्याक्क लगाएर साथीसँग जाँदा राम्रो हुन्छ। अब एक्लै त अब लुफुर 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 हिँड्ने मात्रै हो,
एक्लै त त्यति रमाइलो पनि हुँदैन, गफ गर्ने साथी भयो भने रमाइलो हुन्छ।
गफ गर्ने साथी भएपछि हिँडे जस्तो नि म फिल नहुने है। है त्यहाँबाट आहा अब बाटो त लामै आहा, तर त्यो हिँडेको महसुस भएन।
हामी आएको ठाउँ त धेरै टाढा छ नि, उतै हो नि, हिँड्दै हिँड्दै कहाँ सक्छ त, थकित हुन्छ।
तर एक्लै हिँडेको भए सर हामीले कति होइन थकित हुन्थ्यो, झ्याउ लाग्थ्यो, फर्क्यौँ जस्तो लाग्थ्यो।
अहिले थाकेको थाहा भएन।
अब अहिले चाहिँ दुईजना भएको भएर गफ गर्ने कुरा पनि मिल्ने भएर चाहिँ अझै पनि हिँड्न सक्थ्यो होला माथि, अब फेरि फर्किनुपर्छ भनेर एकहोरो बाटो भयो त होइन, त्यहाँबाट निस्किने बाटो भयो त। पोखरामा भएका साथीहरू चाहिँ अब यसरी निस्किनुहुन्छ भने ठाउँहरू छन् जति पनि। हामी नि यो अब पहिला आएको भए होइन कि सोध्दै सोध्दै खोज्दा खोज्दै आएको हो, तर राम्रै ठाउँमा आइपुगेको छ।
सोध्दै सोध्दै आएको।
जहाँ पुग्यो नि राम्रै हुन्छ।
पामेबाट पारी आउने, अनि एक ठाउँमा राख्ने आफ्नो साधन, अनि हिँड्दै हिँड्दै आउने यतातिर माथितिर।
अनि यो मजाको भ्यू हेर्नलाई मजाले चाहिँ आनन्दले बस्ने, टक्क चाहिँ यसो पानी सानी ल्याए नि हुन्छ, हामी त पानी सानी ल्याएन, अब उतै तलै गएर पानी सानी खाम्ला।
पानी चाहिँ हामी बजारको खाने अब गएर।
यहाँ छ सर, अघि मैले खिचेको थिएँ।
ए त्यहाँ मूलको पानी छ नि साँच्चै।
चेक गर्नु पर्ला है कस्तो छ जे होस्।
त्यो त मूलकै पानी हो नि, माथि रुखको जराबाटै आएको त्यो।
त्यो पातको कप बनाएर टक्क चाहिँ खाने मेरो एउटा इच्छा छ।
त्यहाँ छ नि साँच्चै।
अहिले हेरौँला, भयो भने त्यहाँदेखि खिचौँला।
मूल छ त्यहाँ।
त्यही हो, अब 8 बज्यो, अब बिस्तारै अब झरौँला।
अब हामी
रमाइलो भयो।
आज पनि फ्रेस भयो माइन्ड।
अर्ग्यानिक तरिकाले, लोकल तरिकाले एउटा कुराकानी गफ गर्ने एउटा बाटो बन्यो, त्यही हो। ल लास्टमा के छ प्यार छ भन्नु ल।
अब त्यही हो, स्वस्थ रहनु, मस्त रहनु होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, सब आफ्नो शरीरलाई पनि टाइम दिनु।
त्यही हो।
अब सकेसम्म साथीभाइ छ भने साथीभाइसँग यसो कतै निस्किनु, छैन भने एक्लै भए पनि बिहान बेलुका हिँड्दा हुन्छ। स्वास्थ्य आफ्नो शारीरिक अनि मेन्टल हेल्थको लागि अलिकति टाइम दिनु।
मेन्टल हेल्थ एकदम। म त आजकल त साँच्चै शारीरिक हेल्थ त पहिल्यैबाट बुझिराखेको होइन, शारीरिक हेल्थ भयो पातलो भयो साह्रै मोटो भयो भन्ने खालको हुन्थ्यो। अहिले त पातलो भयो नि मोटो भयो नि मतलब भएन कि मेन्टल हेल्थ चाहिँ ठिक हुनु पर्यो क्या। मेन्टली नै ठिक छैन भने अब बिस्तारै फिजिकल्ली पनि
सबैले सक्दैन नि सर, सबै मान्छेले आफ्नो भनौँ न अब मेन्टल स्थितिलाई जे होस् अब जस्तो भए पनि ठिकै छ भन्ने तरिकाले सबैले त्यसलाई कन्ट्रोल गर्न सक्दैन कि। त्यस्तो भएपछि आफूलाई अब असर पर्दै जान्छ।
त्यही त नि, त्यही भएर सबैजना आफू स्वस्थ रहनु होला, आफ्नो वरिपरिको साथीभाइ को कसको चाहिँ के के छ यसो बुझ्ने सोध्ने, आफूले पनि भन्ने, परिवारमा के छ त्यो पनि गर्नु होला भन्दै अब हाम्रो चिन्ता चाहिँ फिटिकै नलिनु होला।
चिन्ता नलिनु होला। चिन्ता लिनुहुन्न।
चिन्ता लेने का नहीं, चिन्ता लेने का नहीं देने का भन्ने जस्तो हो।
Take it easy.
त्यही भएर चाहिँ अब हरेक कुरामा हरेक अवस्थामा चाहिँ अब खुसी भएरै बाँच्न कोसिस गर्नुहोस्। अहिलेको चाहिँ अवस्थामा अब होइन मान्छेको देखिन्छ के हुन्छ अनेक हुन्छ,
सुनिराखेको छ नि त हामी सबैले होइन, अब अनएक्सपेक्टेड कुराहरू त्यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ हामीलाई।
त्यही हो भन्दै
त्यो भनेको सबै मेन्टल स्थितिको कारणले हो।
अहिलेलाई चाहिँ बिदा हुन्छौँ, भरे केही भइहाल्यो भने हामी देखाउनेछौँ। ल हस्।
See you again.